नगरपालिकाको नगरसभालाई अध्यक्षता गर्नुहुने सभाध्यक्षज्यू, यसै गरी म्याङ्लुङ नगरपालिकाका उपप्रमुखज्यू, दसैँवटा वडाका वडा अध्यक्षज्यूहरू, म्याङ्लुङ नगरपालिकाका प्रशासकीय अधिकृतज्यू, छैटौँ नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, म्याङ्लुङ नगरपालिकाका कर्मचारी मित्रहरू, पत्रकार, सम्पूर्ण पत्रकार मित्रहरूमा नगरपालिका 10 नम्बर वडा अध्यक्षको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी 2077-78 को बजेट प्रस्तुत गर्ने सिलसिलामा विभिन्न बाधा व्यवधानका बावजुद आज ढिलै भए पनि नगरसभा बस्न सफल भएका छौँ। यस नगरसभामा 2077-78 को बजेट प्रस्तुत गर्ने अनुमति प्रदान गर्नुभएको छ। सो बजेट प्रस्तुत गर्न गइरहेको छु। सभाध्यक्ष महोदय, सम्पूर्ण विश्व नै कोभिड-19 कोरोना भाइरस महामारीको चपेटामा परिरहेको चुनौतीपूर्ण, असहज एवं विषम अवस्थामा यस नगरसभा तेस्रो बैठक आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रम पेश गर्दछु। नेपालको संविधान अनुसार स्थानीय तहको निर्वाचनबाट सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले निर्वाचित गरेका म्याङ्लुङ नगरपालिका सरकारको यस गरिमामय छैठौँ नगरसभा समक्ष आर्थिक वर्ष 2077-78 का लागि बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवको अनुभूति गरेको छु। नेपालीहरूको चाहना र आवश्यकतालाई आत्मसात गर्दै नेपालमा न्याय, समानता, स्वाधीनता, स्वतन्त्रता, समृद्धि प्राप्तिका खातिर विभिन्न समयमा सम्पन्न भएका लोकतान्त्रिक आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्दछु। यस सुन्दर नगरी म्याङ्लुङ नगरपालिका वार्ड नम्बर 8 मा जन्म भई जनताका अधिकार प्राप्तिको अभियानमा जीवन उत्सर्ग गर्नुहुने शहीद नेत्र गुरागाईलाई थप स्मरण गर्दै उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। नेपाली जनता र राष्ट्रको समृद्धि तथा राजनीति एवं सामाजिक परिवर्तनका सबै आन्दोलनमा अमूल्य जीवनको बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूमा भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शहीदहरूको सपना र मार्गदर्शन अनुरूपको नयाँ नेपाल निर्माण गर्ने यो महान यात्रालाई सार्थक तुल्याउने कार्यमा अविचलित रूपमा अगाडि बढ्ने प्रण गर्दछु। कोभिड-19 महामारीको यस विषम परिस्थितिमा अग्रपंक्तिमा रहेर सेवा गर्ने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक, महामारी रोकथाम एवं नियन्त्रणमा खटिने सम्पूर्ण कर्मचारीको उच्च प्रशंसा गर्दछु। यस कार्यमा नगरपालिकाले चालेका कदममा पूर्ण साथ दिई सहयोग गर्नु भएकोमा म सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइप्रति हार्दिक आभार व्यक्त गर्दछु। कोभिड-19 सङ्क्रमणको व्यापकताले सिर्जना हुन सक्ने परिस्थितिको आकलन गरी हाल यस नगरपालिकाले सम्पादन गरिरहेको आइसोलेसन र क्वारेन्टाइन व्यवस्थापन, राहत वितरण, चेतना कार्यक्रम, सूचना सङ्कलन तथा सम्प्रेषण जस्ता कार्यको लागि प्राथमिकताका साथ बजेट तथा कार्यक्रमको व्यवस्था गरिएको छ। यस्तो व्यवस्था गर्दा आवश्यकता अनुसार छिमेकी स्थानीय तहहरूसँग समन्वय र हुनेछ। 2072 सालमा नेपालको संविधानमा संवैधानिक रूपमै स्थानीय तहको सरकारको रूपमा प्रस्तुत हुँदै गर्दा हामी नेपालीको इतिहासमा नयाँ युगमा प्रवेश गरेका थियौँ। संविधान मार्फत स्थानीय तह राजनैतिक अधिकार सहित स्थानीय सरकारको रूपमा संस्थागत गर्न सफल भएका छौँ। सबै प्रकारको विभेद र असमानताको अन्त्य गर्दै न्यायपूर्ण सामाजिक समावेशीकरणको मूल्य र मान्यतालाई स्थापित गर्दै सबैलाई समान अधिकार, समान अवसर र समान मर्यादा प्रदान गरेको कुरा यस सभाको सहभागिताले समेत प्रमाणित गरेको छ। स्थानीय तहको सरकारको रूपमा आगामी दिनमा संविधानको परिकल्पना अनुरूप सामाजिक न्याय र समाजवादको लक्ष्यमा पुग्न यस नगरलाई जीवन्त आर्थिक समृद्धिको केन्द्रको रूपमा स्थापित गर्नुपर्नेछ। यस नगर क्षेत्रलाई नेपालकै एक नमुना समृद्ध, व्यवस्थित, सुविधा सम्पन्न र सुन्दर सहरको रूपमा स्थापित गर्न उपलब्ध स्रोत र साधनको प्राथमिकता प्राप्त क्षेत्रमा बजेट विनियोजन गरेको छ। संविधानले दिएको अधिकारभित्र म्याङ्लुङ नगरपालिकालाई स्थानीय तहको सरकारको रूपमा क्रियाशील बनाउँदै आर्थिक, सामाजिक र पूर्वाधार विकास, सामाजिक सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण र सहरी सुशासन व्यवस्थाका लागि उच्च प्राथमिकता दिँदै संविधानको भावना र मर्म अनुरूप स्थानीय तह सञ्चालनका लागि आवश्यक कानुनहरू निर्माण गर्ने र नगरको आर्थिक समृद्धिलाई केन्द्रमा राखी विकास र नगर सुशासन कार्यक्रमहरू सञ्चालन गरी म्याङ्लुङ नगरवासीलाई सेवा र सुविधा सम्पन्न बनाउनु नै हामी सबैको साझा मान्यता र प्रतिबद्धता हो। प्राकृतिक प्रकोप अकल्पनीय र पूर्वानुमान गर्न नसक्ने अवस्था हुन्छ। यसका लागि विपद व्यवस्थापन कोष मार्फत सम्बोधन गर्ने प्रयास गरेको छु। आठमा, मैले आर्थिक वर्ष 2077-78 को बजेटमा कार्यक्रमहरू प्रस्ताव गर्दा नेपालको संविधानमा उल्लेख भएका मौलिक हकहरू, राज्यका निर्देशक सिद्धान्तहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 यसै सम्मानित सभामा नगर प्रमुखज्यूबाट पेश भई पारित आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम वडा भेलाका क्रममा आम नगरवासी नागरिकहरूबाट प्राप्त राय, सल्लाह र सुझाव तथा वडा समितिले प्राथमिकीकरण गरेका योजना तथा कार्यक्रमलाई मार्गदर्शनका रूपमा लिएको छ। प्राकृतिक प्रकोप अकल्पनीय र पूर्वानुमान गर्न नसक्ने अवस्था हुन्छ। यसका लागि विपद व्यवस्थापन कोष मार्फत सम्बोधन गर्ने प्रयास गरेको छु। आठमा, मैले आर्थिक वर्ष 2077-78 को बजेटमा कार्यक्रमहरू प्रस्ताव गर्दा नेपालको संविधानमा उल्लेख भएका मौलिक हकहरू, राज्यका निर्देशक सिद्धान्तहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 यसै सम्मानित सभामा नगर प्रमुखज्यूबाट पेश भई पारित आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम वडा भेलाका क्रममा आम नगरवासी नागरिकहरूबाट प्राप्त राय, सल्लाह र सुझाव तथा वडा समितिले प्राथमिकीकरण गरेका योजना तथा कार्यक्रमलाई मार्गदर्शनका रूपमा लिएको छ। वार्षिक बजेट नीति तथा कार्यक्रम तय गर्दा महिला, बालबालिका, आदिवासी, जनजाति तथा पिछडिएको वर्ग र क्षेत्र, दलित र अल्पसंख्यकमा लक्षित कार्यक्रमहरू सञ्चालनमा विनियोजित बजेट सहितको कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छु। सभाध्यक्ष महोदय, मूलत बजेट निर्माण गर्दा निम्न अनुसारका क्षेत्रलाई आयोजना कार्यक्रम प्राथमिकीकरणका आधारहरू बनाएको छु। कमा नगरसभाबाट पारित म्याङ्लुङ नगरपालिकाको आव 2077-78 को वार्षिक नीति तथा कार्यक्रम। खमा आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुग्ने। गमा उत्पादनमूलक र छिटो प्रतिफल दिने ठूला आयोजनाको हकमा बढीमा 3 वर्षभित्र सम्पन्न हुने। घमा राजस्व परिचालनमा योगदान पुग्ने। नमा सेवा प्रवाह, संस्थागत विकास र सुशासनमा योगदान पुग्ने। चमा स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागितामा अभिवृद्धि हुने। छमा लैङ्गिक समानता, सामाजिक समावेशीकरणको अभिवृद्धि हुने। जमा दिगो विकास, वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुग्ने। झमा समुदायलाई विपद तथा जलवायु परिवर्तन उत्थानशील बनाउने। नौमा स्थान विशेषको संस्कृति र पहिचान प्रवर्धन गर्ने। टमा म्याङ्लुङ नगरपालिकाले आवश्यक देखेको अन्य विषयहरू। सभाध्यक्ष महोदय, उपरोक्त आधारहरूमा ल्याएको सोच, लक्ष्य र उद्देश्यका साथ बजेट निर्माण गरिएको सम्मानित सभामा राख्न चाहन्छु। लक्ष्य: म्याङ्लुङ नगरपालिकामा जीवन्त रहेका धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूलाई संरक्षण र प्रवर्धन गर्दै एकीकृत पर्यटन विकास गरिनेछ। म्याङ्लुङ नगरलाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्दै कृषिमा आधुनिकीकरण एवं साना घरेलु उद्योगलाई सबलीकरण गर्दै सुरक्षित र गतिशील आर्थिक विकास केन्द्रको रूपमा विकास गरिनेछ। महिला, बालबालिका तथा विपन्न वर्गको सशक्तिकरण जोड दिइनेछ। उद्देश्य: म्याङ्लुङ नगरपालिकाको मूल उद्देश्य नगरवासीहरूका आधारभूत आवश्यकता पूरा गर्दै सामाजिक, आर्थिक र शैक्षिक क्षेत्रमा सबल र सशक्त बनाई नगरमा पूर्वाधार विकास गर्दै यो नगर स्वच्छ, सुन्दर र समुन्नत र समृद्ध बनाइनेछ। 11मा सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको लागि प्रस्ताव गरिएको आय व्यय प्रस्तुत गर्दछु। चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम 42 करोड 8 लाख 93 रुपियाँ विनियोजन गरिएको छ। कुल आय तथा व्ययको विवरण निम्नअनुसार रहेको छ। आम्दानीतर्फ शीर्षक र स्रोत रकम: वित्तीय समानीकरण अनुदान सङ्घीय सरकार 9 करोड 50 लाख, राजस्व बाँडफाँड सङ्घीय सरकार 6 करोड 47 लाख 28 हजार 93 रुपियाँ, सशर्त अनुदान सङ्घीय सरकार 19 करोड 7 लाख, सशर्त अनुदान सामाजिक सुरक्षा सङ्घीय सरकार 4 करोड, वैदेशिक स्रोत सङ्घीय सरकार 70 लाख, वित्तीय समानीकरण अनुदान प्रदेश सरकार 68 लाख 99 हजार, राजस्व बाँडफाँड प्रदेश सरकार 90 लाख 43 हजार, आन्तरिक स्रोत म्याङ्लुङ नगरपालिका 74 लाख 30 हजार। यसमा कुल जम्मा हुन आएको रकम रु 42 करोड 8 लाख 93 रुपियाँ। खर्चतर्फ वडा चालु 50 लाख, सशर्त अनुदान सामाजिक सुरक्षा वडा चालु 50 लाख, वडा पुँजीगत 4 करोड 85 लाख, सशर्त अनुदान सामाजिक सुरक्षा 4 करोड, सशर्त अनुदान 19 करोड 7 लाख, वैदेशिक स्रोत 70 लाख, सङ्घ प्रदेश सरकार तथा साझेदारी संस्था सँग साझेदारी 1 करोड 50 लाख, कार्यपालिका सदस्य कोष कार्यक्रम 35 लाख, न्यायिक समिति सम्बन्धी कार्यक्रम 23 लाख, गरिब लक्षित उपमेयर कार्यक्रम 30 लाख, नगर चालु 6 करोड 15 लाख 93 रुपियाँ, नगर पुँजीगत 4 करोड 43 लाख। यसबाट कुल जम्मा हुन आएको रकम रु 42 करोड 8 लाख 93 रुपियाँ। बाह्रमा सभाध्यक्ष महोदय, अब म बजेटमा व्यवस्था गरिएका विशेष प्रावधानहरू उल्लेख गर्न चाहन्छु। कमा नगरपालिकामा निशर्त रूपमा प्राप्त हुने कुल 18 करोड 31 लाख 93 मध्ये चालु खर्चतर्फ 6 करोड 65 लाख 93, यसमा कुल रकमको यो चाहिँ 36.32% पर्न आउँछ र पुँजीगततर्फ 11 करोड 66 लाख, यो कुल रकमको 63.68% रकम विनियोजन गरेको छु। त्यसै गरी उक्त कुल बजेटलाई विषयगत क्षेत्रको आधारमा आर्थिक विकासतर्फ 13.10%, सामाजिक विकासतर्फ 22.95%, पूर्वाधार विकासतर्फ 23.49%, वन वातावरण तथा व्यवस्थापनतर्फ 6.95%, सुशासन र संस्थागत विकासतर्फ 5.0%, विविधतर्फ 15.64% र सङ्घ प्रदेश सरकार तथा साझेदारी संस्थासँग साझेदारी कार्यक्रमका लागि 12.86% गरी जम्मा 100% हुने गरी विनियोजन गरेको छु। खमा विकासलाई दिगो बनाउन पूर्वाधार प्रगतिका आयोजना कार्यक्रमबाट 3% रकम कट्टा गरी मर्मत सम्भार कोष स्थापना गर्ने व्यवस्थालाई निरन्तरता दिएको छु। गमा स्वामित्वमा अपङ्गताको लागि तथा थोरै लगानीबाट धेरै उपलब्धि प्राप्त गर्न नगरपालिकाबाट उपभोक्ता समिति सङ्घ संस्था मार्फत सञ्चालन गरिने सबै योजना तथा कार्यक्रमहरूमा कम्तीमा 10% श्रम सहभागिता अनिवार्य गर्ने व्यवस्था गरेको छु। 1 लाख भन्दा बढी लागतको योजना तथा कार्यक्रममा मात्र बढीमा 30% सम्म पेचकी उपलब्ध गराउने व्यवस्था मिलाएको छु। नगरपालिकाबाट सञ्चालन गरिने योजनाहरूमा 4% योजना व्यवस्थापन खर्च कट्टा गर्ने व्यवस्थालाई निरन्तरता दिएको छु। यसरी कट्टा गरिएको रकम सम्बन्धित योजना आयोजनाको व्यवस्थापन कार्यमा मात्र खर्च गर्न पाउने व्यवस्था गरेको छु। आयोजना कार्यक्रममा थप 1% रकम उपभोक्ता समितिहरूले मसलन्द खर्च गर्न सक्ने गरी व्यवस्था गरेको छु। नगरसभा, नगरपालिका, नगर कार्यपालिका, वडा समिति, विषयगत विभिन्न समितिहरूका सदस्य लगायतलाई बैठक भत्ता बापत प्रदेश ऐनले तोके अनुसार खर्च लेख्ने प्रावधान मिलाएको छु। यस नगरपालिकामा विभिन्न कानुन र समय समयमा भएका कार्यपालिका र नगरसभाको निर्णय अनुसार तोकिएका बैठक, गोष्ठी, प्रशिक्षण, जस्ता कार्यक्रमहरूमा उपलब्ध गराइने भत्ता र अन्य खर्चहरूको नर्म्सलाई निरन्तरता दिएको छु। समयमा नै कार्य सम्पन्न गर्न आर्थिक वर्षको अन्त्यमा आएर योजना स्वीकृत गर्न नपाइने प्रावधान गरेको छु। माघ वसन्तभित्र नै आयोजना सञ्चालनको लागि सम्झौता गरी सक्ने र वैशाख मसान्तभित्र फरफरा गरिसक्ने प्रावधान मिलाएको छु। योजना तथा कार्यक्रममा सार्वजनिक परीक्षा अनिवार्य गरेको छु। कार्यालय समयमा मात्र कार्य सम्पादन गर्दा समयमा नै कार्य फर्चोट गर्न नसकिने अवस्थामा कार्यपालिकामा कार्यरत सम्बन्धित कर्मचारीहरू तथा वडा कार्यालयमा कार्यरत सम्बन्धित कर्मचारीहरूले अतिरिक्त समयमा समेत कार्य गर्नुपर्ने देखिएकोले उनीहरूलाई कामप्रति उत्प्रेरित गर्न प्रोत्साहन भत्ताको व्यवस्था मिलाएको छु। जमा परम्परागत दाह संस्कार खर्चिलो भएको हुँदा अति विपन्न परिवारलाई सहयोग पुर्याउने हेतुले सम्बन्धित वडा अध्यक्षको सिफारिसमा नगरपालिकाले उपयुक्त देखेमा प्रति मृत्यु दाह संस्कार गर्नका निमित्त आवश्यक रकम सहयोग गर्ने व्यवस्था मिलाएको छु। बेवारिसे व्यक्तिको दाह संस्कारमा समेत यस्तो सहयोग उपलब्ध गराइनेछ। सभाध्यक्ष महोदय, म्याङ्लुङ नगरपालिकाबाट नगरपालिकाको सञ्चालन र व्यवस्थापनका लागि भएका निर्णयहरू, नियमावली, कार्यविधि, निर्देशिका, मापदण्ड, संहिता, सङ्गठन संरचना तथा दरबन्दीमा समेत थप परिमार्जन वा संशोधन वा सुधार वा खारेजी नभएसम्मका लागि सोही बमोजिम कार्यान्वयनमा लैजाने प्रस्ताव स्वीकृतिका लागि पेश गरेको छु। खमा आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रमको अभिन्न अङ्गको रूपमा रहेको आय व्ययको विवरण, राजस्व तथा अनुदान प्राप्तिको अनुमान, व्यय अनुमान, विषय क्षेत्रगत व्यय अनुमान र नगर स्तरीय एवं वडा स्तरीय आयोजनाहरूको विवरण समावेश भएको म्याङ्लुङ नगरपालिका विनियोजन विधेयक 2077 स्वीकृतिका लागि पेश गरेको छु। साथसाथै म्याङ्लुङ नगरपालिका आर्थिक विधेयक 2000 समेत स्वीकृतिका लागि पेश गरेको छु। समस्याहरू धेरै छन्, सबै समस्याहरूको एकैपटक समाधान सम्भव छैन र हुन पनि सक्दैन। कोरोना भाइरस कोभिड-19बाट सिर्जित विश्वव्यापी महामारीको विषम परिस्थिति र यस नगरपालिकाको वर्तमान वस्तुगत यथार्थ धरातलमा उभिएर चुनौतीहरूको सामना गर्न हामी सबै कटिबद्ध, प्रतिबद्ध र एकताबद्ध रहन अनुरोध गर्दछु। साथै म्याङ्लुङ नगरको उज्जवल भविष्य निर्माणको लागि आशावादी रहनुहुन समेत सबैमा अनुरोध गर्दछु। अन्त्यमा यो बजेट तथा कार्यक्रम प्रस्तुत गर्न सुवर्ण अवसर दिनुहुने म्याङ्लुङ कार्यपालिका र तर्जुमा गर्दा निर्देशन गर्नुहुने नगर प्रमुख श्री सञ्जय कुमार तुम्बाम्फेज्यू, यसै गरी राय सुझाव दिनुहुने नगर उपप्रमुख श्री पार्वती सानुडाङ्गीज्यू, सुझाव दिनुहुने प्रमुख प्रशासकीय अधिकृत श्री टेक कुमार रेग्मीज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिका सदस्यज्यूहरू र नगरसभाका सदस्यज्यूहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारीहरू, नागरिक समाज, महानुभावहरू, सामाजिक सङ्गठन, सामुदायिक संस्था, पत्रकार र सम्पूर्ण नगरवासीप्रति आभार प्रकट गर्दै सफल कार्यान्वयनमा सबैको पूर्ण सहयोग पाउने विश्वास गर्दछु। धन्यवाद।